नमस्ते। सोच्नुहोस् त, सङ्कटको बेला हामीभित्र लुकिएको त्यो अजीब शक्ति कसरी बाहिर आउँछ? आज हामी त्यही शक्तिको रहस्य खोल्नेछौँ। एउटा यस्तो मानसिक मोडलको बारेमा कुरा गर्नेछौँ जसको नाम हो युद्धमा जानुहोस्। आउनुहोस्, यो रोमाञ्चक यात्रा सुरु गरौँ। ल, यो कथा सुरु हुन्छ प्रसिद्ध लेखक एन्थोनी बर्जेसबाट। कल्पना गर्नुहोस्, सन् 1960को जनवरी महिना। डाक्टरहरूले उनलाई भनेका छन्, तपाईँसँग अब केही महिना मात्र बाँकी छ। स्क्रिनमा देखिएको यो वाक्य बर्जेसकै हो, जसले उनको त्यो निराशा र अन्धकारको क्षणलाई बयान गर्छ। सोच्नुहोस् त, जम्मा 40 वर्षको उमेरमा कसैले भनिदिन्छ, बाँच्नको लागि एक वर्ष मात्र छ। बर्जेसको अवस्था ठिक त्यस्तै थियो। उनीसँग पैसा थिएन, तर उनको मनमा एउटै मात्र चिन्ता थियो, आफ्नो श्रीमतीको भविष्य। अनि त्यही चिन्ताले उनलाई कलम समाउन बाध्य बनायो, यो सोचेर कि उनका शब्दहरूले उनको मृत्युपछि पनि उनकी श्रीमतीको हेरचाह गर्नेछन्।
त्यो एक वर्षमा, जुन उनको जीवनको अन्तिम वर्ष हो भनेर तोकिएको थियो, उनले कति उपन्यास लेखे होलान्? केही अनुमान छ? 5.5वटा। हो, तपाईँले ठिक सुन्नुभयो, पाँचवटा पूरा र एउटा आधा उपन्यास, त्यो पनि केवल 12 महिनाको छोटो अवधिमा।
अब यो संख्यालाई अलि परिप्रेक्ष्यमा राखौँ है त। प्रख्यात लेखक E.M. फोस्टरले आफ्नो पुरै जीवनकालमा जम्मा छवटा उपन्यास लेखे। जेरी स्यालिन्जरले लगभग तीनवटा। तर बर्जेसले लगभग त्यति नै काम केवल एक वर्षमा गरे। यो त साँच्चै अकल्पनीय थियो।
तर कथा यहाँ सकिँदैन, किनभने त्यसपछि जे हुनुपर्ने थियो त्यो भएन। उनको जीवनमा एउटा यस्तो मोड आयो जसको कसैले कल्पना पनि गरेको थिएन। अचम्मको कुरा के भयो भने एन्थोनी बर्जेस मरेनन्। उनको क्यान्सर चमत्कारिक रूपमा हरायो र उनले त्यसपछि 70 भन्दा बढी किताबहरू लेखे, जसमा अ क्लकवर्क अरेन्ज जस्तो विश्वप्रसिद्ध कृति पनि पर्छ। त्यो मृत्युको घोषणा उनको लागि अन्त्य थिएन, बरु उनको भित्रको प्रतिभाको महाविस्फोट थियो।
अब बर्जेसको यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। के हामीले सङ्कटलाई सधैँ शत्रु नै मान्नुपर्छ? के यस्तो हुन सक्दैन कि त्यही सङ्कट नै हाम्रो भित्री क्षमता बाहिर निकाल्ने सबैभन्दा ठूलो शक्ति हो? सायद आपतकालीन अवस्थालाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्नुपर्ने पो हो कि?
हो, यही हो सङ्कटको मानसिकता वा क्राइसिस माइन्डसेट भनेको। यो एउटा यस्तो अवस्था हो जहाँ जानी जानी एउटा जरुरी अवस्था सिर्जना गरिन्छ ताकि हाम्रो सर्वश्रेष्ठ प्रदर्शन बाहिर आओस्। धेरैजसो मान्छेहरू आफ्नो अद्भुत क्षमतालाई आरामको सिरकभित्र लुकाएर राख्छन् र जबसम्म कुनै आपत आइपर्दैन, त्यो बाहिर निस्कँदै निस्कँदैन।
यसबाट के सिक्न सकिन्छ त? हामी सधैँ आराम खोज्छौँ, सजिलो बाटो खोज्छौँ, तर कहिलेकाहीँ त्यही आरामले हाम्रो जोस र ऊर्जालाई खाइदिन्छ, जबकि एउटा अब त केही गर्नै पर्छ भन्ने भावनाले हामीलाई साँच्चीकै जीवित महसुस गराउँछ। यस्तो मानसिकताको उदाहरण इतिहासमा जताततै भेटिन्छ, जस्तै एन्टनी बर्जेसको मृत्युदण्ड, जसले उनको सृजनात्मकतालाई विस्फोट गराइदियो। दोस्रो विश्वयुद्धको पुस्ता, जसले एउटा साझा सङ्कटमा एकजुट भएर असम्भवलाई सम्भव बनायो। र महान बास्केटबल खेलाडी कोबी ब्रायन्ट, जसले हरेक खेललाई जीवन मरणको युद्ध जस्तै सम्झेर खेल्थे।
त्यसो भए मूल कुरा के हो भने यो शक्ति प्रयोग गर्नको लागि कुनै ठूलै दुर्घटना वा बिमारी कुर्नु पर्दैन। हामी आफै पनि त्यो जरुरीपनको भावना सृजना गर्न सक्छौँ। ल, अब हेरौँ यो कसरी गर्न सकिन्छ।
अब यो शक्तिलाई कसरी जगाउने त? ल है, एउटा सानो मानसिक अभ्यास गरौँ। पहिलो, कल्पना गर्नुहोस् कि बाँच्नको लागि अब मात्र एक वर्ष बाँकी छ। दोस्रो, आफैलाई सोध्नुहोस्, त्यो एक वर्षमा जीवनलाई कसरी फरक तरिकाले बिताइन्थ्यो होला? र तेस्रो, एकदमै इमान्दारीपूर्वक सोध्नुहोस्, साँच्चीकै के के गरिन्थ्यो होला?
यो अभ्यासले के देखाउँछ भने त्यो जरुरीपनको शक्ति, त्यो आपतकालको ऊर्जा बाहिरबाट आउनु जरुरी छैन। त्यसलाई हामी आफ्नै सोच र इच्छा शक्तिले भित्रबाटै जन्माउन सक्छौँ।
अब यो चर्चाको अन्त्यमा एउटा अन्तिम तर एकदमै महत्त्वपूर्ण विचारको लागि तयार हुनुहोस्, जसलाई एक वर्षीय प्रश्न भन्न सकिन्छ।
यो सबै कुरा सुनेपछि अब आफैभित्र एउटा प्रश्न सोध्ने बेला आएको छ। हाम्रो भित्र त्यस्तो कुन महान काम, कुन अद्भुत क्षमता लुकेर बसेको छ, जुन बाहिर निस्कनको लागि केवल एउटा सङ्कटको, एउटा आपतकालको सुरुवातलाई पर्खिरहेको छ?